जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। म्यादी प्रहरीको लिखितमा सोध्न सक्ने प्रश्नहरूको उत्तर आज म तपाईहरुलाई यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। यदि तपाईहरु म्यादी प्रहरीमा फारम भर्नु भएको छ र अब तपाईहरुको लिखित परीक्षा हुन्छ भने अब तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। यहाँ रहेको छ म्यादी प्रहरीको लिखित परीक्षामा सोध्न सक्ने प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरू। एक नम्बरमा म्यादी प्रहरी भर्ती गर्दा प्राथमिकता कसलाई दिनेछ? म्यादी प्रहरी भर्ती गर्दा प्राथमिकता कसलाई दिनेछ? अप्सनमा रहेको छ ए नम्बरमा विद्यार्थी, बी नम्बरमा पूर्व सुरक्षाकर्मी, सी नम्बरमा व्यापारी, डी नम्बरमा शिक्षक। यसको राइट एन्सर अप्सन बी पूर्व सुरक्षाकर्मी। दुई नम्बरमा मतदाता नामावली कसले तयार गर्छ? मतदाता नामावली कसले तयार गर्छ? यसको अप्सन रहेको छ ए नम्बरमा जिल्ला प्रशासन, बी नम्बरमा निर्वाचन आयोग, सी नम्बरमा नेपाल प्रहरी, डी नम्बरमा स्थानीय तह। यसको राइट एन्सर अप्सन बी निर्वाचन आयोग। त्यसैगरी अप्सन यहाँ प्रश्न नम्बर 3 मा रहेको छ यहाँ म्यादी प्रहरीको मुख्य कर्तव्य के हो? म्यादी प्रहरीको मुख्य कर्तव्य के हो? ए नम्बरमा अपराध अनुसन्धान, बी नम्बरमा शान्ति सुरक्षा, सी नम्बरमा अदालत सुरक्षा, डी नम्बरमा भन्सार सुरक्षा। यसको राइट एन्सर अप्सन बी शान्ति सुरक्षा। 4 नम्बरमा नेपालमा हुने निर्वाचन हरेक कति वर्षमा हुन्छ? नेपालमा हुने निर्वाचन हरेक कति वर्षमा हुन्छ? अप्सनमा रहेको छ ए नम्बरमा 3 वर्ष, बी नम्बरमा 4 वर्ष, सी नम्बरमा 5 वर्ष, डी नम्बरमा 10 वर्ष। यसको राइट एन्सर अप्सन सी 5 वर्ष। नेपालमा हुने निर्वाचन हरेक कति वर्षमा हुन्छ? 5 वर्षमा हुन्छ। यहाँ 5 नम्बरमा मतपेटिका सुरक्षा कसको जिम्मा हो? मतपेटिकाको सुरक्षा कसको जिम्मा हो? अप्सनमा यहाँ ए नम्बरमा सेना, बी नम्बरमा म्यादी प्रहरी, सी नम्बरमा शिक्षक, डी नम्बरमा निर्वाचन अधिकृत। यसको राइट एन्सर अप्सन बी म्यादी प्रहरी। तपाईहरु कतिवटा मिलाउनु भयो कमेन्ट पनि गर्नु। 6 नम्बरमा म्यादी प्रहरीको काम कुन समयमा बढी हुन्छ? म्यादी प्रहरीको काम कुन समयमा बढी हुन्छ? ए नम्बरमा चुनाव अघि, बी नम्बरमा चुनाव पछि, सी नम्बरमा चुनावको समयमा, डी नम्बरमा सबै समयमा। यसको राइट एन्सर अप्सन डी सबै समयमा। अब यहाँ रहेको छ 7 नम्बरमा निर्वाचन शान्तिपूर्ण बनाउने जिम्मा कसको हो? निर्वाचन शान्तिपूर्ण बनाउने जिम्मा कसको हो? ए नम्बरमा सरकार, बी नम्बरमा जनता, सी नम्बरमा सुरक्षा निकाय, डी नम्बरमा सबैको। यसको राइट एन्सर अप्सन डी सबै। 8 नम्बरमा नेपाल प्रहरीको आदर्श वाक्य के हो? यो पनि सोध्न सक्छ, एकदमै महत्त्वपूर्ण प्रश्न हो यो। नेपाल प्रहरीको आदर्श वाक्य के हो? ए नम्बरमा सेवा नै धर्म हो, बी नम्बरमा शान्ति सुरक्षा र सेवा, सी नम्बरमा जनताको सुरक्षा, डी नम्बरमा सत्य सेवा सुरक्षणम। यसको राइट एन्सर अप्सन डी सत्य सेवा सुरक्षणम। नेपाल प्रहरीको आदर्श वाक्य के हो? नेपाल प्रहरीको आदर्श वाक्य सत्य सेवा सुरक्षणम हो। अब यहाँ प्रश्न नम्बर 9 मा रहेको छ नेपाल प्रहरीको स्थापना कहिले भएको हो? नेपाल प्रहरीको स्थापना कहिले भएको हो? अप्सनमा रहेको छ 2012 साल, 2013, 2014 र 2015। यसको राइट एन्सर अप्सन ए 2012। नेपाल प्रहरीको स्थापना कहिले भएको हो? 2012 सालमा भएको हो। 10 नम्बरमा म्यादी प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्छ? म्यादी प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? ए नम्बरमा नेपाल सरकार, बी नम्बरमा अर्थ मन्त्रालय, सी नम्बरमा गृह मन्त्रालय र डी नम्बरमा गृह सचिवालय। यसको राइट एन्सर अप्सन सी गृह मन्त्रालय। म्यादी प्रहरी कुन मन्त्रालय अन्तर्गत पर्दछ? गृह मन्त्रालय अन्तर्गत पर्छ। अब लास्टमा यहाँ बेस्ट अफ लक। अब बेस्ट अफ लक, तपाईहरु एकदमै राम्रोसँग लिखित परीक्षाको तयारी गर्नु र यो 10वटा प्रश्नमा कतिवटा प्रश्नहरू मिलाउनु भयो त्यो तपाईहरु यो भिडियो कमेन्टमा गएर कमेन्ट पनि गर्नु। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। अब यस्तै यस्तै महत्त्वपूर्ण म म्यादी प्रहरीको लिखित परीक्षामा सोध्न सक्ने प्रश्नहरू जानकारी गराउँछु यो युट्युब च्यानल मार्फत। आजको लागि यति नै। हस्त नमस्कार।